प्रष्ट रूपमा तपाईहरुले ज्ञानेन्द्र सरकार नै राजा हुनुपर्छ भनेर तपाईहरुले घोषणा गरेर सडकमा आउनुहोस्। सम्पूर्ण नेपालीले साथ दिनेछन्।
हिजड़े वो नहीं जो रोड पे साड़ी लगा के चलते हैं, हिजड़े वो हैं जो हिंदू होकर भी हिंदू राष्ट्र नेपाल का विरोध करते हैं।
गणतन्त्रको प्रधानमन्त्री थियो त्यो केपी ओली, बाई बाई टाटा भइसक्यो, अदालतले उसलाई बाई बाई टाटा गरिदियो। हामी ज्यानको बाजी लगाएर स्थापना गरेर छोड्छौँ, एमसीसीलाई भगाएर छोड्छौँ।
हुँदाहुँदै हामीले आन्दोलनको मिति तय गर्न सक्दैनौँ, हामी मोर्चामा एकाकार हुन सक्दैनौँ भने हामीले आन्दोलन तय गर्न सक्दैनौँ, हामीले केही पनि गर्न सक्दैनौँ। हो, त्यसो भएको हुनाले हामी ठ्याक्कै आन्दोलनमा चाहिँ टेकेर हामीले छलफल गर्न जरुरी छ।
एकल नेतृत्व सम्भावना छैन भने सामूहिक नेतृत्वले गरौँ। सबै दलले यहाँ झन्डा ल्याउन पर्छ, ल्याउन पर्दैन, यो कसैले कसलाई निषेध गर्ने कुरा होइन। झन्डा भने झन्डा लिएर आउने, पर्यो भने हतियार लिएर आउने, यो आन्दोलनमा कुनै कुरा निषेध हुँदैन।
एकीकृत होस् भन्ने उद्देश्यले दसवटा भएको काभ्रेमा भएको धार्मिक र यो राजावादी सङ्घ संस्थाहरूलाई एकीकृत बनाएर संयुक्त देशभक्त नागरिक आन्दोलन समिति 2078 भनेर गठन गरेका छौँ। हाम्रो उद्देश्य यही हो, केन्द्रमा यो 412-15वटा संस्था हामी छौँ भन्छौँ, यिनीहरूलाई एकजुट किन हुन नसकेको भनेर दबाब दिनलाई एकजुट गराउने उद्देश्यले हामीले त्यो सङ्गठन बनाएका छौँ। यहाँहरूलाई यो कार्यक्रम गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले यो कार्यक्रमलाई यहाँ सम्पूर्ण राजावादी हिन्दूवादी साथीहरू नभए पनि बिस्तारो पहल गरेर उहाँहरूलाई एक एक गरेर समातेर ल्याएर भए पनि तपाईँहरूले एकीकरण गर्ने प्रयास निरन्तर रूपमा अगाडि बढाउनु होला। आजको कार्यक्रम गरेर भोलिदेखि नसुत्दिनु होला। अर्को के भन्न चाहन्छु भनेदेखि म अनि तपाईँहरू यो सबै राजावादी देश राजावादी हुँ भन्न सक्ने, यो राष्ट्रवादी राजावादी पनि भन्न चाहन्छु म, राजा चाहनुहुन्छ भन्नेहरूले एक नम्बरमा सबभन्दा पहिलो प्रष्ट रूपमा तपाईँहरूले ज्ञानेन्द्र सरकार नै राजा हुनुपर्छ भनेर तपाईँहरूले घोषणा गरेर सडकमा आउनुहोस्। सम्पूर्ण नेपालीले साथ दिनेछन्। योभन्दा अगाडि बेग्लै कुराको तर्फबाट त्यो अरू अरू राजा बनाउने यहाँ उहाँ भन्नेहरूलाई हामी राजावादी राष्ट्रवादी भन्न सक्दैनौँ। त्यो हुनाले तपाईँहरूले चाँडै एकीकृत गरेर जनआन्दोलनको घोषणा गर्नुहोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। जय देश, जय नरेश।
नेपालको कुनै कुनाबाट कोही व्यक्ति, कोही संस्था या कुनै मोर्चाले हिन्दू राष्ट्र नेपालको आन्दोलन गर्छ भने त्यसमा हाम्रो पूर्ण साथ र समर्थन रहनेछ। हिन्दू परिषद नेपालको पूर्ण साथ र समर्थन रहनेछ। यो तपाईहरुलाई जानकारी गराउँदै हामी यो हलमा उपस्थित भएका सम्पूर्णजना जिम्मेवार व्यक्ति हौँ, अगुवा हौँ र हामी यो राष्ट्रलाई बचाउनको लागि यहाँ आज जम्मा भएका छौँ। र कम्तीमा अगुवाई गर्ने, लिडरसिप गर्ने व्यक्तित्वहरूले हामीले समयलाई चिन्तन मनन गर्नुपर्छ। र जस्तै आज सनातन संस्कृति समाज नेपालले विभिन्न समयमा यो राष्ट्रलाई बचाउनको लागि कार्यक्रम गर्दै आएको छ र दुई तीनवटा कार्यक्रममा सहभागी हुने मौका पाएको छु। सनातन संस्कृति समाज नेपालको सम्पूर्ण कार्य समितिका साथीहरूलाई हार्दिक साधुवाद व्यक्त गर्दछु। र आज अब एक्सन ओरिएन्टेड कार्यमा हामी जानुपर्छ। आन्दोलनको मोडालिटी के त? एउटा केन्द्रीय कमिटी हुनु पर्यो आन्दोलनको, प्रदेश कमिटी हुन्छ कि अञ्चल कमिटी हुन्छ कि जिल्ला कमिटी हुन्छ कि, र आन्दोलन सफल पार्नलाई हामीले राष्ट्रको झन्डा र ओमको झन्डा बाहेक तेस्रो झन्डा लियो भने हामी सक्दैनौँ। ओमको झन्डा मुनि र राष्ट्रको झन्डा मुनि हामीले आन्दोलन गर्यो भने हामी हाम्रो लक्ष्यमा पुग्छौँ। र हामी एउटा road map, clear road map सहरदेखि गाउँसम्मका नेपाली दाजुभाइले बुझ्ने गरी एउटा सानो दस्तावेज बनाऊ। यो आन्दोलन के का लागि त? एउटा सानो दस्तावेज बनाऊ। आजको दस्तावेज वरिष्ठ वकिल साहबले बनाउनु भएको छ, उहाँको दस्तावेजमा काट्ने कुरै छैन, त्यो दस्तावेजलाई पूर्ण समर्थन गर्दै, तर सहरदेखि गाउँसम्मका मान्छेले बुझ्ने भाषामा अझै, किनभने जति सरल भयो त्यति राम्रो।
र एउटा आन्दोलनको मोडालिटी लियो भने अहिले देशमा हिन्दू राष्ट्रको लहर पैदा भइसकेको छ। तपाई जुन ठाउँमा जानुहोस्, हिमाल, पहाड, तराई, मधेस, हरेक ठाउँमा, हरेक राजनीतिक दलमा, हरेक सङ्घ संस्थामा हिन्दू राष्ट्रको बहस चलिरहेको छ। अहिले धेरै राम्रो वातावरण बनेको छ। यो वातावरणमा हामी चुक्यो भने अबको 2 वर्ष 5 वर्षपछि हामी नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ, त्यो सपना देख्नु हुँदैन। त्यो देखे भने अबको 5 वर्षपछि त यो देश क्रिस्चियन राष्ट्र भइसक्छ। त्यही भएर अब हामीले धेरै ढिला गर्नु हुँदैन। अब हामीले एक्सन ओरिएन्टेड काम गरौँ र आन्दोलनको कार्यक्रममा तपाईहरूले हिन्दू परिषद नेपाललाई हामीलाई एउटा सिपाहीको रूपमा तपाईहरूले जुन ठाउँमा खटाउनुहोस्। हाम्रा साथीहरू आज हामीले पनि लाखौँ नेपालीहरूलाई जोड्ने काम गरेका छौँ। 2072 सालदेखि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने हामीले अभियान चलाएर धेरै कार्यक्रमहरू गरेका छौँ र विभिन्न साथीहरू जो जुड्नु भएको छ उहाँहरूलाई थाहा पनि छ। म एउटै कुरा के भन्छु भने हिजड़े वो नहीं जो रोड पे साड़ी लगा के चलते हैं, हिजड़े वो हैं जो हिन्दू होकर भी हिन्दू राष्ट्र नेपाल का विरोध करते हैं। हिन्दू राष्ट्रको आन्दोलनमा हाम्रो पूर्ण साथ र समर्थन छ। यही भन्दै सम्पूर्ण नेपालीहरूको जय होस्, यही कामना गर्दछु। धन्यवाद।
हामी सिरियस छैन। यो आन्दोलनको बेला, आन्दोलनको लागि हामी मोर्चा बनाउँदैछौँ, मोर्चा बनिरहेछ। यस्तो बेलामा धेरै साथीहरू जेल गइसक्यो, यहाँबाट बस्नु पर्थ्यो, सुन्नु पर्थ्यो, साथीको कुरा सुन्नु पर्थ्यो, साथीसँग पनि भेटघाट गर्नु पर्थ्यो। अब टाइम धेरै कम खतम छन्, धेरै साथी भनिसक्नु भएको छ। म केही कुरामा मात्र भन्न चाहन्छु। धेरै महत्त्वपूर्ण घडीमा हामी उभिएका छौँ। अब धेरै कुरा हाम्रो आसान भइसकेका छ, किनकि संसारको हिन्दूको सम्राट घोषणा भइसकेका छ। भारतको कुम्भ मेलामा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई सम्राट बनाइसकेका छ हिन्दूहरूले। एउटा ठुलो काम भएछ। अब नेपालमा एउटा अरू काम, अहिले गणतन्त्रको सरकार छैन, अहिले अदालतको सरकार छ। गणतन्त्रको प्रधानमन्त्री थियो त्यो KP Oli, bye bye tata भइसक्यो। अदालतले उसलाई बाई बाई टाटा गरिदियो। अदालतको सरकार देउपा अहिले छ, ऊ गणतन्त्रको सरकार छैन, हाउसको सरकार छैन। यो पनि हामीलाई फाइदा गरेको, हामी राष्ट्रवादीलाई फाइदा गरेको, यो पनि हाम्रो राम्रो कुरा आएछ। अब यस्तो बेलामा हामी सिरियस हुनुपर्छ। अब यो मोर्चामा हामी आन्दोलन गर्नको लागि देशव्यापी घोषणाको लागि हामी सुन्न तयार छौँ। अहिलेसम्म घोषणा भएको छैन, बसेका छौँ, छलफल भएको छ। अब घोषणा हुनुपर्छ। वास्तवमा जति छिटो घोषणा गरेर देशव्यापी आन्दोलन गरेर राज संस्था हिन्दू राष्ट्र एमसिसीको विरुद्धमा, राज संस्था हिन्दू राष्ट्र स्थापना, हिन्दू राष्ट्र यो एमसिसीको विरुद्धमा हामी कफरमा भइसकेका छौँ। हामी ज्यानको बाजी लगाएर स्थापना गरेर छोड्छौँ, एमसीलाई भगाएर, एमसिसीलाई भगाएर छोड्छौँ। यति भनेर यो शब्द यहीँ समाप्त गर्छौँ।
अप्ठ्यारो पारिरहेको छ। यो संघीयता हाम्रो लागि घाँडो विषय हो। यो संघीयताले यो मुलुकलाई आर्थिक रूपले समाप्त गर्छ, तबाह गर्छ। यो हामीले चाहेको विषय होइन, यो विदेशीहरूबाट लादिएको विषय हो भन्ने विषयमा पनि हामीले आज आएर व्याख्या विश्लेषण गर्न आवश्यक छैन। हामीले आज आएर यो गणतन्त्रले हामीलाई यो मुलुक रहला कि नरहला भन्ने अवस्थामा पुर्याएको छ। राज संस्था हुँदै गर्दा यी राजनीतिक शक्तिहरूले 70 वर्षदेखि पटक पटक भनिरहे, राजनीतिक शक्तिहरूले पटक पटक हाम्रो चाहिँ के मात्रै आग्रह गरिरहे त भन्दाखेरि यो राज संस्थाका कारणले यो मुलुक बर्बाद भएको हो, यो राज संस्था समाप्त पर्ने हो भनेदेखि हामीले यो मुलुकलाई सिङ्गापुर बनाउँछौँ, हामीले यो मुलुकलाई स्विजरल्यान्ड बनाउँछौँ भनिरहे। तर राज संस्था आज प्याटिएको 15 वर्ष भयो, यो मुलुकमा प्रजातन्त्र आएको 47 सालबाट अहिलेसम्म 30 वर्ष पार भइसक्यो, तर मुलुक आज पल्तिरको बिहारसम्म हुन सकेन। हो, त्यसो भएको हुनाले आज हामीले यसमा पनि व्याख्या विश्लेषण गर्न आवश्यक छैन। हामीले यी तिनैवटा विषय किन चाहिँ परिवर्तनको आवश्यकता छ भनेर भन्न आवश्यक छैन। आजको आवश्यकता भनेको एउटै हो आदरणीय मान्यवरहरू मित्रहरू, त्यो के हो त भन्दाखेरि यो टाइटल यहाँ जुन छ राष्ट्रिय एकताको लागि संयुक्त जनआन्दोलन मोर्चा, यसका ठाउँमा राष्ट्रिय एकताको लागि संयुक्त आन्दोलन अथवा राष्ट्रिय एकताको लागि चाहिँ सांस्कृतिक आन्दोलन, राष्ट्रिय एकताको लागि तपाईँको चाहिँ के त भन्दाखेरि धार्मिक आन्दोलन के भन्नुपर्ने हो मोर्चाका ठाउँमा अर्को केही भन्ने हो भने पनि भनौँ। तर आज यो बैठकबाट यसरी बसिसके पश्चात के एउटा निष्कर्षमा के कुरामा पुग्नुपर्छ भने हामीले कमसेकम यो मितिदेखि हामीले यो आन्दोलनको चाहिँ सुरुवात गर्छौँ भनेर यो टेबलले चाहिँ तपाईँको आज पारित गर्न सक्नुपर्थ्यो भन्ने मलाई लागेको छ। आज यत्रो बैठक बसिसके पश्चात यही तपाईँको चाहिँ के त भन्दाखेरि यो हामी किन चाहिँ तपाईँको आन्दोलन गर्छौँ भन्ने कुरा हिन्दू राष्ट्रकै विषयमा र सङ्घीयताकै विषयमा गणतन्त्रका विषयमा चर्चा परिचर्चा गर्ने हो भनेदेखि यसको हामी चाहिँ तपाईँको अगाडि बढ्न सक्दैनौँ। हामी जुन उद्देश्यका लागि आज यहाँ बसेका छौँ त्यो उद्देश्य हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भने आदरणीय मान्यवरहरू मित्रहरू, यो टेबलमा बसिसके पश्चात यहाँ 8-10 जना कमसेकम साथीहरूको एउटा यस्तो मजबुत समिति तपाईँहरूले निर्माण गर्नुहोस्। त्यो समितिले आन्दोलनको खाका तयार गरेर अर्को पटक फेरि यस्तै भेला हुँदाखेरि आन्दोलनको खाका प्रस्तुत गर्न सकोस्। हजारौँ हजारजना, 2000 जना, कतिजना हुनुपर्ने हो मूल समिति, आन्दोलन समिति निर्माण होस्, विशेष समिति निर्माण होस्, सल्लाहकार समिति निर्माण होस्। र यसले चाहिँ तपाईँको यति मात्रै होइन, यो मोर्चामा यदि ठुला ठुला चाहिँ तपाईँको अहिलेका चाहिँ तपाईँको जुन बजारमा हाम्रा राष्ट्रवादी नेताहरू अभियन्ताहरू भनेर चिन्नु भएको छ, उहाँहरू समेटिएको छैन भने उहाँहरूलाई समेट्ने कोसिस गरौँ, उहाँहरूलाई पनि ल्याउँ। उहाँहरू के कारणले आउन चाहनुहुन्न? अहिले जुन ठाकुर मोहनजीले कतिपय कुराहरूमा कमेन्ट गर्नुभयो, मेरो अक्षरशः उहाँमा सहमति छ। त्यसो भन्दै गर्दा मैले के भन्न खोजेको होइन भने यो कमेन्ट गर्दै गर्दाखेरि नकारात्मक कमेन्ट होइन, सकारात्मक भएर यो सोचलाई अगाडि बढाएर आन्दोलन गरेर आज आन्दोलनको यो मुलुकमा आवश्यकता छ भएन भनेदेखि यदि आन्दोलन भएन भने यो मुलुक रहन नसक्ने अवस्थामा मुलुक भएको तपाईँ हामीलाई छर्लङ्ग हुँदाहुँदै हामीले आन्दोलनको मिति तय गर्न सक्दैनौँ, हामी मोर्चामा एकाकार हुन सक्दैनौँ भने हामीले आन्दोलन तय गर्न सक्दैनौँ, हामीले केही पनि गर्न सक्दैनौँ। हो, त्यसो भएको हुनाले हामी ठ्याक्कै आन्दोलनमा चाहिँ टेकेर हामीले छलफल गर्न जरुरी छ, बहस गर्न जरुरी छ। त्यसका निमित्त अब सभापतिजीले बोल्ने सभा विसर्जन गरिदिएपछि यहाँबाट निचोड के निस्किन्छ? केही पनि निचोड निस्कन सक्दैन। हो, त्यसो भएको हुनाले कमसेकम राउन्ड टेबलमा राखेर राउन्ड टेबलमा 10-20 जना साथीहरू अझै पनि आधी घन्टा पौने घन्टा बसेर कहिलेबाट गर्ने हो, कुन समिति निर्माण गर्ने हो, यो समितिले के के गर्ने हो भन्ने कुराको तय गरोस्। आजको मूलभूत उद्देश्य त्यही हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले यो जुन कार्यपत्र प्रस्तुत भएको छ आदरणीय विष्णु भट्टराईज्यूबाट म यसप्रति पूर्णतः सहमत जनाउन चाहन्छु। तर त्यसो भन्दै गर्दा यति मात्रै आजको उद्देश्य होइन भन्ने कुरा मैले यहाँ राख्दै म लामो समय नलिकन यही आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
किन मैले समाजको अर्को प्रबुद्ध वर्गलाई भनेन? आज यो देशको चपेटामा आज बालक बच्चादेखि युवाहरू ठुलो मर्कामा छन्। त्यो मर्कालाई सम्बोधन गर्नका लागि चाहे प्रजातन्त्रका नाममा 2007 सालमा प्रजातन्त्र आएको बेला भनौँ, चाहे पञ्चायती व्यवस्था भनौँ, चाहे 46 सालपछिको फेरि बहुदलीय व्यवस्थाको पुनर्स्थापनाको कुरा गरौँ, चाहे 62 63 पछाडि राष्ट्रियता, लोकतन्त्र र अनि समाजवादका नाममा आएको गणतान्त्रिक संविधानको कुरा गरौँ, यी सबै कुराले नेपाली युवालाई छुन सकेन। के घातमा भने, के अर्थमा भने नेपाली युवाहरू स्वरोजगार हुन सकेनन्, नेपाली युवाहरूले रोजगारी प्राप्त गर्न सकेनन्, सबैका छोराछोरीले समान खालको शिक्षा पाउन सकेनन्, नेपालीहरू बिरामी भएर राम्रो उपचारको व्यवस्था हुन सकेन र संसारले फड्को मारिसक्यो विकासको चरममा। तर आज पनि नेपालीहरू एउटा औषधि मागेर खानुपर्ने, लाइन लाएर 2-4 दिनको घन्टाको लाइन लगाएर एउटा भ्याक्सिन लाउनु पर्ने। आज तपाईँको चाहिँ कसैले 10 किलो चामल दिन्छ, फोटो खिचाएर एउटा नेपाली माग्ने, अर्को नेपाली तपाईँको त्यसलाई दानवीर भएर आउने र सबै नेपालीलाई माग्ने बनाए। यो व्यवस्थाको परिवर्तनले मात्रै सबै कुरा हुँदो रहन्छ। त्यसैले यो सनातन नाम जोडिएको छ। म सनातनको विषयमा एउटा कुरा मात्रै भनेर त्यो सबैका लागि त्यो सनातन हुन सकोस्। सनातन भनेकै आत्मा हो, आत्मा भनेकै सत्य हो, सत्य भनेकै सनातन हो, धर्म भनेकै पनि त्यही हो। यहाँ कुनै निधारमा टीका लाउने अथवा नलाउने बिचको धर्म होइन हो। सनातन धर्मको कर्तव्य भनेको निधारमा टीका लाउने हो। निधारमा टीका जसले लाग्यो त्यो सनातनवादी हो, सनातनको पक्षमा छ भन्ने हो। यहाँ अर्को धर्म छ होला, अर्को धर्म छ होला, तर हाम्रो देशको संविधान परिवर्तन पछाडि बनाउँदा संसारमा 72-74 राष्ट्रहरू क्रिस्चियन नाममा चिनिन्छन्, 12-14 राष्ट्रहरू, 52 जति राष्ट्रहरू मुस्लिमका नाममा चिनिन्छन्, 12 जति राष्ट्रहरू बुद्धिस्टका नाममा चिनिन्छन्, यहुदा इजरायल यहुदीका नाममा चिनिन्छ। संसारको एउटा हिन्दू धर्म भन्ने देश यो नेपालै भनिएछ भने पनि यसमा कसको के टाउको दुखाइ थियो? के यो देश हिन्दू राष्ट्र हुँदाखेरि प्रचण्डको कुन जागिर जान्थ्यो? गिरिजा प्रसाद कोइरालाको कुन कम्पनी नाश हुन्थ्यो? यो निरपेक्ष बनाउँदाखेरि केपी ओलीले कति वर्ष प्रधानमन्त्री पाउँथे? के शेरबहादुरले प्रधानमन्त्री पटक पटक पाउनका लागि मात्रै हो? यदि त्यसो होइन भने त्यो धर्ममा त्यो जनतालाई सोधेर गरिनु पर्थ्यो। त्यसकारणले गर्दा यो 12 बुँदेको सम्झौता पछाडि जे जे विकृतिहरू हामी कहाँ आए त्यो जड भनेको 12 बुँदे सम्झौता हो। त्यसबाट अन्तरिम संविधान र अन्तरिम संविधानबाट जगबाट बनेको संविधान सभाबाट बनाइएको संविधान नै यसको जड हो। यसको जड हो भने आन्दोलनको विषय भनेको एकसूत्रीय हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ कसैले हिन्दू अधिराज्यको कुरा गरिरहेको छ, यहाँ कसैले राजा आयो भने सबै कुरा बन्छ भनेका छौँ, सबै कुरा बन्छ भनेका छौँ, कसैले सङ्घीयता हटो भने सबै कुरा हुन्छ भनेको छ भने यी सबै कुराको जड राजा सहितको हिन्दू राष्ट्र हुने कुरा, सङ्घीयता बिनाको डिसेन्ट्रलाइज हुने कुरा र राजा सहितको देश हुने कुरा र धर्मसहित सापेक्ष भएको देशको संविधान 2047 सालको संविधान हो। त्यही संविधान पुनर्स्थापना गर्यो मात्रै भने पनि सबै समस्याको समाधान हुन्छ। त्यसैले आन्दोलन जुन पक्षबाट गरियोस्, आन्दोलन जुन धरतीबाट गरियोस्, यसको एकै माग 2047 सालको संविधान पुनर्स्थापना गर्ने, पुनर्स्थापित संविधानबाट देशमा कल कारखानाहरू पूर्व रूपमा बनाउने त्यो मार्ग भनेको के हो भने बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप र प्रजातान्त्रिक समाजवादको बाटोमा गयौँ भने मात्रै हामीले सदाका लागि मुक्ति पाउँछौँ, सदाका लागि नेपाली जनता आन्दोलनमा जानु पर्दैन। त्यस कारणले गर्दा म यो सन्दर्भमा प्रजातन्त्रवादी नेता बीपी कोइराला जो प्रजातन्त्रका पर्यायवाचीका रूपमा चिनिन्छ, उहाँको मार्गनिर्देशित सिद्धान्तलाई बोकेर गयौँ भने त्यो सिद्धान्तभित्र विप्लवहरूले जङ्गलमा बन्दुक पड्काउन पर्दैन, राजाहरूले चाहिँ शासन गर्ने हो भने पनि राष्ट्र संस्था पनि त्यसैमा प्राप्त गर्न सकिन्छ। त्यसैभित्र सर्वधर्म सबै धर्महरू हटाउने र हाम्रो पहिचान हिन्दू राष्ट्र, संसारमा हाम्रो पहिचान हिन्दू राष्ट्र हो भनेर जाने र सबै धर्महरूले धर्म मान्न पाउने तर धर्मको रूपान्तरण गर्न नपाउने व्यवस्था हामीले सिर्जित गर्न सक्यौँ भने यो आन्दोलनले, यो हामीले 78 सालमा कल्पना गरेको आन्दोलनले सही दिशामा लान सक्नेछ। त्यसका प्रति नेपाली काङ्ग्रेस बीपीको स्पष्ट रूपमा बीपीको चिन्तन अनुसार, बीपीको राष्ट्रिय मेलमिलापको नीति अनुसार अगाडि बढ्नका लागि हामी स्वयं राजालाई पनि हामीले आग्रह गरेका छौँ, राजावादी हो भन्नेहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। त्यस कारणले गर्दा कोही राजावादी भएर होइन, कोही किसानवादी, कोही गरिब, कोही मधेसी भएर होइन, हामी राष्ट्रवादी भएर हाम्रो आज हेर्नुहोस् कति दुःख लाग्दो कुरा छ, एउटा नेपाली नदी तर्दै गर्दा तुइन काटिन्छ तर सरकार बोल्न हुँदैन भन्छ। यो भनेको 3 करोड नेपाली माथिको आक्रमण हो, चाहे त्यो भारतले गरेको होस्, चाहे चाइनाले गरेको होस्, चाहे कसै एजेन्टले गरेको होस्, यसका प्रति पनि आन्दोलन गर्ने शक्तिले एकबद्ध भएर यसका प्रति विरोध गर्ने का आँट हामीले अगाडि बढाउन सकौँ, त्यसबाट राष्ट्रियताको जगेर्ना गर्न सकिन्छ। होइन भने दिन दिनै दिन दिनाउ नेपालीहरू मर्ने श्रृङ्खला चल्नेछ भन्दै म मेरो स्वास्थ्य।
को कारण, यहाँको समयको कारणले गर्दा पनि मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। र जो आन्दोलनको कुरा छ, यो आन्दोलनलाई एकताबद्ध भएर अगाडि लैजानका लागि एक सूत्रीय एजेन्डा बनाएर, कार्यपत्रको रूपमा मात्रै होइन, सूत्रीय एजेन्डा बनाएर त्यसमा एकता खोज्दै गरेर त्यसमा आन्दोलनमा अगाडि बढाउने हो। सबै 3 करोडको एकता हुन सक्दैन। त्यस कारणले गर्दा आन्दोलन गर्ने पक्षले आफ्ना पवित्र एजेन्डाहरू अगाडि सारेर अगाडि बढौँ। एकल नेतृत्व सम्भावना छैन भने सामूहिक नेतृत्वले गरौँ। सबै दलले यहाँ झन्डा ल्याउन पर्छ, ल्याउन पर्दैन, यो कसैले कसैलाई निषेध गर्ने कुरा होइन। झन्डा भने झन्डा लिएर आउने, पर्यो भने हतियार लिएर आउने, यो आन्दोलनमा कुनै कुरा निषेध हुँदैन। महाभारत युद्धमा जुन नियम बनाइएको थियो त्यो नियम त कौरवले पालन गरेनन्, स्वयं कृष्णले पालन गरेनन्। त्यसकारण युद्ध भनेको चानीचुनी कुरा होइन। हामी स्याल मार्न जाँदा त बाघ मार्ने हतियार लिएर जान्छौँ भने हामी त सिंह मार्न खोजिरहेछौँ, तर हाम्रो हतियार तयार छैन, स्याल मार्ने हतियार पनि तयार छैन। त्यो स्याल मार्ने हतियारलाई सिंह मार्ने हतियारका रूपमा विकास गरेर अगाडि बढौँ भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बुद्ध।